मदन तामाङको हत्याकाण्डको फाइल निकाल्यो भने उहाँ लाइनमा लागिहाल्नुपर्छ भन्ने यो बाध्यताहरूले गर्दाखेरि गोर्खा जातिको लागि खडा हुनु अलिकति मुस्किल हुन्छ। उदाहरणहरू छ। अब हाम्रै नानीहरूलाई सिलगढीमा नेपालको अभद्र शब्द ल्याएर नेपाल जा भन्दाखेरि देशमा एउटै नेपाली चिफ मिनिस्टरलाई भाजपाको केन्द्र लिडरहरू आएर है गोले साहबलाई चाहिँ अब जेल हाल्छौँ हामी। अरविन्द केन्द्र सरकारले के दिएन भने यो लालकोटीको इलेक्सन सरकारले गर्छै गर्छ। 15 महिना छ अब, 15 महिना। अनि नसोच्नु एमएलए बीजेपीलाई भोट गर्ने हाम्रो माइनोरिटी कम्युनिटी होइन, हाम्रो गोर्खा दाजुभाइहरू अन्यै जातको, तपाईँहरूले बुझ्नुपर्छ। मोदी सरकार, तपाईँहरूले हाम्रो नरेन्द्र मोदीलाई माया गर्नुहुन्छ, त्यो आफ्नो जग्गामा छ। त्यो भोलि देशको इलेक्सनमा त्यति बेला सोच्नुपर्छ। अहिले तपाईँहरूले यो भोट मोदीकै मायाले दियो भने नि यहाँ तपाईँहरूको के हुँदैन। यही भ्रष्टाचारी मान्छेहरू, यही शोषित गर्ने मान्छेहरू, यही सिलगढीमा अर्को बोल्ने, दार्जिलिङमा अर्को बोल्ने, अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक जस्तो थिए त्यस्तै हुन्छ। दिँदै आएको बानी भएको छ। कमान बस्तीमा त हामीलाई चामल दियो भन्छ, त्यो चामल त गोर्खा जातिलाई मात्रै कहाँ दिएको छ? त्यो त बङ्गाली, बिहारी, साउथ इन्डियन, काश्मीरी, लद्दाखी, नागा, मिर सबलाई दिएको छ नि। त्यो त तपाईँको पैसा, एउटा वाइवाई किन्दाखेरि 2 रुपियाँ ट्याक्सको पैसा फर्किएको हो नि, तपाईँको अधिकार हो। तर त्यसमै चामलमै हामीले भोट दिनु थाल्यो भने गोर्खा जाति नि यही चामलकै भरोसामा हामी गरिबीको जीवन। अनि जति नै पढाउनुहोस् तपाईँको आउँदो भावी पिँढीलाई, जति नै पढाउनुहोस्, तर ग्रेजुएसन गर्ने बित्तिकै बेरोजगार, बेरोजगारको सरापमा। यो समय हो दार्जिलिङमा वातावरण चेन्ज गर्नु। बिहारी दाजुभाइहरू, मरवाडी दाजुभाइहरू, आजको दिनमा पहाडमा मोदी साहबलाई हेर्ने होइन। मोदी साहब यहाँ आएर दार्जिलिङको म्युनिसिपालिटी हेर्दैन। अमित शाहज्यू आएर दार्जिलिङको वार्ड नम्बर 12मा बत्ती लगाइदिँदैन। यो एरियामा अहिलेको क्षेत्रीय इलेक्सनहरूमा अजय एडवर्ड्सको समूह काम लाग्छ है, अजय एडवर्ड्सको समूह काम लाग्छ, नाता कि ममता ब्यानर्जी, नाता कि नरेन्द्र मोदीज्यू।
जुन चाहिँ 2026को चुनावसँग अलिकति प्रसङ्ग जोडेँ, परिवर्तनको कुरा अलिकति जोड्न चाहेँ। परिवर्तन अब अहिले धेरै यहाँनिर लहर, परिवर्तनको लहर पनि छाइरहेको छ। परिवर्तन नै हो भने कस्तो खालको परिवर्तन र तपाईँहरू एउटा क्षेत्रीयताको कुरा गरिराख्नु भएको छ, तपाईँहरूले क्षेत्रीयता बचाउनुपर्छ भनेपछि तपाईँहरू आफ्नै ब्यानरमा तिनै जग्गा तपाईँहरूले आफ्नो क्यान्डिडेट दिने, त्यसो भने तपाईँहरूको चुनावी मुद्दा कस्तो रहन्छ र परिवर्तन कसरी तपाईँहरूलाई जनताले परिवर्तनको साथ दिने भन्ने प्रश्नहरू पनि यहाँनिर कहीँ कतै देखिन्छ र चुनौतीमा कसरी लिनुहुन्छ भने?
हेर्नुहोस्, योजनै योजना छ। ड्राइभरहरूको बेथा, टुरिज्मको बेथा, विद्यार्थीहरूको लथालिङ्गैपना, सबैमा हाम्रो भिजन छ, हाम्रो योजना छ। यसरी लापरवाही खाले पहाड चल्यो भने काम पुग्दैन। Where there is no vision मान्छे विनाश हुन्छ। दार्जिलिङ नगरपालिकाको भिजन छैन भने दार्जिलिङ मरेर जान्छ। पञ्चायत एरियाको भिजन छैन भने पञ्चायत विनाश हुन्छ है। सो हाम्रो हरेक, तपाईँले मलाई प्रश्न गर्नुहोस् न, अब हरेक टुरिज्मको के छ भिजन, ड्राइभरहरूको के छ भिजन, स्टुडेन्ट्सहरूको के छ भिजन, हेल्थ केयरको के छ भिजन, इम्प्लोइमेन्टको के छ भिजन, फार्मिङको कृषिहरूको के छ भिजन, टी गार्डनको के छ भिजन, हाम्रो के पो गभर्मेन्ट जुन चाहिँ क्षेत्रीय गभर्मेन्ट म्युनिसिपालिटी होस्, जिटिए होस् इत्यादिको के छ भिजन। मान्छेहरूले एउटा डकुमेन्टको लागि, एउटा बिल्डिङ प्लानको लागि कहाँ घुस, कहाँ के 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 छ भिजन, तपाईँले प्रश्न गर्नुहोस् न। यो त सिस्टम फेलियर भएछ। 5 साल त नि सिस्टम बनाउनु, इन्फर्मेसन टेक्नोलोजी ल्याउनु, क्यास ट्रान्ज्याक्सन बन्द गर्नु, म्युनिसिपालिटीमा पैसा दिने लिने सिस्टमै हुनु हुँदैन। It is all app base. कुरा बुझ्नु भएन? सबै इन्टेलिजेन्स। अनि त्यो गर्यो भने म्युनिसिपालिटी धनी भयो भने, म म्युनिसिपालिटीको कुरा, म्युनिसिपालिटी धनी भयो भने नागरिकहरू पनि धनी हुन्छ। तपाईँको बाटो घाटो, बत्ती, पानी, स्वास्थ्य पनि म्युनिसिपालिटीकोमा धेरै उहाँको अधीन हुनुपर्छ। स्कुलहरू छ, म्युनिसिपालिटी गर्ल्स र बोइज छ। म्युनिसिपालिटी गर्ल्स र बोइज यो दुईटा स्कुल हाम्रो भिजन हो, नम्बर 1 स्कुल्स अफ दार्जिलिङ हुनुपर्छ। गभर्मेन्ट रन तर नम्बर 1। एलसीबाट जतिजना रिटायर हुन्छ, 58-60मा रिटायर हुन्छ, तर उनीहरूको अझै एक्टिभ 10-15 साल हुन्छ। नर्थ पोइन्ट पढाउने, सेन्ट पल्स पढाउने, उनीहरूलाई लिएर कसरी चाहिँ भोलिन्टियरै गरेर कसरी गरेर चाहिँ यो म्युनिसिपालिटी गर्ल्स र बोइज चाहिँ कसरी टप स्कुल्स, पर्फेक्ट इङ्ग्लिस, स्पोर्ट्समा, अब सो यो सबै चाहिँ कहिले हुन्छ भन्दाखेरि नगरपालिका धनी हुनु पर्यो नि त है। आजको दिनमा हामीले मेरै समष्टिमा काम गरेको छैन, म्युनिसिपालिटी वार्डमा म्युनिसिपालिटी छ नि त यहाँ। अस्ति छ्याङछ्याङै पुल हामी बनाउँछ भन्दाखेरि कुद्दै त्यहाँ चेयरम्यानहरू गएर हामी बनाउँछौँ, यो बनाउँछौँ, कुनै के हो, खै छैन त। हामीलाई बनाउनु दिएको भए आजको दिनमा 60% कम्प्लिट हुन्थ्यो। स्ट्रेन्थनिङ, स्ट्रक्चरल एन्ड ब्युटिफिकेसन। तर उनीहरू हाम्रो अधीनमा छ। त्यसकारण हामीले रुरल एरियामा गर्दैछौँ, जहाँ गाउँको मान्छेहरूले लु एकत्रित भएर बनाउने। तर Darjeeling municipality, we love our town, we love Kalimpong town. यस्तो योजना मलाई सोध्नुहोस् न, के को सोच्नुहोस्, जे योजना यो हेल्थ केयरको के सोच्नु भएको छ भने म तपाईँलाई आधी घन्टा हेल्थ केयरको प्लान दिनु छ, सबै रेडी छ।
होइन, मैले चाहिँ यही मात्र जान्न चाहेको, 2026लाई लिएर तपाईँहरूको चुनावी मुद्दा के रहन्छ?
योजना भनेको
तपाईँहरूको चुनावी मुद्दा के?
योजनाहरू हामीले जुन चाहिँ योजनाहरू सोचेको छौँ,
यहाँनिर आम नागरिक जनसाधारण जनताले जुन मतदान गर्दैछ, मतदान गर्ने तयारीमा परिवर्तनको कुरामा अहिले प्रसङ्ग जोड्नु चाहँदाखेरि मुद्दालाई नै लिएर योजनामाथि उहाँहरूको त्यति गम्भीरता देखिँदैन। कसैको पनि तपाईँहरूको होस् या कुनै पनि राजनीतिक दलहरूको पोस्ट हाल्नु बित्तिकै त्यहाँनिर कमेन्टहरूमा मुद्दाकै कुरा, अलग राज्य गोर्खाल्यान्डकै कुरा गरिरहेको छ नि, तर त्यो मुद्दामाथि तपाईँहरूको के छ भन्ने?
हेर्नुहोस्, इलेक्सन हेरी हेरी हुन्छ है। म्युनिसिपालिटीको इलेक्सनमा गोर्खाल्यान्ड मुद्दा भनेर गर्नु हुँदैन, त्यो रङ हो होइन। पञ्चायतको इलेक्सनमा गोर्खाल्यान्ड मुद्दा रङ हो। सो यो एमएलए इलेक्सनमा के चाहिँ एमएलए इलेक्सनको दौरा उत्योबाट लाइनबाट हामीले के चाहिँ गर्नु सक्छ? भोलि सरकार बनाउनेमा हामी सहभागी हुनसक्छ बङ्गालमा? भोलि हङ पार्लियामेन्ट भयो भने हामीले के के चाहिँ हामीले इन्स्योर गर्नु सक्छ दार्जिलिङको लागि, के के चाहिँ बार्गेन गर्नु सक्छ दार्जिलिङको लागि? त्यो मागेर होइन, बार्गेन भनेको अन the same level है।
तर यहाँको क्षेत्रीय राजनीतिक होइन, यहाँको क्षेत्रीय राजनीतिक दलहरू भनेको मुद्दादेखि भागिरहेको छन्।
सो मैले के भनेको मुद्दाबाट हेर्नुहोस्, स्पष्ट छ त, तपाईँलाई के भन्नु, बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन होइन। माटोको लागि काम लगातार गर्दैछौँ। त्यो पुरानो 40-50 वर्षको शहीद बनाउने मान्छेलाई गरिब बनाउने अनि नेता मात्रै 21 साल शासन गर्ने, 15 साल शासन गर्ने चाहिँ होइन। तर कसरी चाहिँ हामीले गोर्खा जातिको मुद्दा अगाडि ल्याउनु सक्छ? भारत जस्तो देशमा 1.5 करोड गोर्खाको कुरा गरेर हुँदैन। मैले बारम्बार भन्दैछु, त्यो अहिलेको कुरा होइन। मुद्दा भनेको अलिकति म्याराथन हो। आउँदो दिनमा मुद्दा भनेको गोर्खाहरूको मुद्दा नागाहरूसँग जोडेको हुनुपर्छ, गोर्खाहरूको मुद्दा लद्दाखीसँग जोडेको हुनुपर्छ, गोर्खाहरूको मुद्दा बोडो, मैथिली, त्रिपुरारी, मणिपुरी। अनि भोलिको दिनमा आधी एमपी होइन, आधी एमपी होइन, तर भोलिको दिनमा 35 वटा एमपीको क्षेत्रफलमा हामी भयो भने सरकार बनाउनेमा पुग्यो भने हाम्रो पनि समाधान हुनसक्छ। नभए आधी एमपीले तेलङ्गाना बनिँदैन, झारखण्ड बनिँदैन, बन्नेको पनि छैन आधी एमपीले। सो यो समयको यो 2029को इलेक्सनमा हो, यो जातीय मुद्दा डिलिमिटेसनमा हो। हामी जुन चाहिँ कुरा गर्दैछौँ यो फ्रन्टियर बोर्डर स्टेट्स, त्यहाँ पपुलेसन, लद्दाखमा पपुलेसन कम्ती छ तर क्षेत्र ठुलो छ, because population एउटा घर यहाँ 10 किलोमिटरमा अर्को घर, तर हाम्रो रिप्रेजेन्टेसन चाहिँ पपुलेसन बेस चाहिँ हुनु हुँदैन। यो पालि टेरेन, जियोग्राफी, बोर्डर सेन्सिटिभिटी गरेर डिलिमिटेसनमा साउथ इन्डियामा जुन चाहिँ उनीहरूले बर्थ रेट कन्ट्रोल गर्यो, पपुलेसन घटायो, भारतलाई माया गरेर पपुलेसन उहाँहरूले हम दो हमारा दो भन्ने पक्का लग्यो, तर युपी, बिहार, हरियाणा उ त्यसमा गरेन। सो भोलिको दिन नर्थको रिप्रेजेन्टेसन यति नै हुने, साउथको रिप्रेजेन्टेसन यति नै हुने, यो सबैमा पनि हामीले गोर्खा जातिको सोच विचार पनि यो प्लेटफर्ममा ल्याउनु सक्छ। हेर्नुहोस्, हामी सक्षम छौँ। If Ari Bahadur Gurung could sign in the constitution, कन्स्टिट्युसनमा एउटा हकदार हुन सक्यो, थेडर मोनेन कङ्ग्रेसको जेनरल सेक्रेटरी, एउटै जेनरल सेक्रेटरी हुन सक्थ्यो। I think it's possible that हामी हाम्रो जातिलाई जुन चाहिँ हेला, हेर्नु, हाम्रो जाति भनेको नि यति साह्रो हेलित, यति साह्रो दबाएको हाम्रो जाति भने भुटानकै कुरा गरौँ, नेपालीहरू नेपालमै, नर्थ इस्टमै, अन्य जग्गामा है हामी होचो हेला। पहिला ब्रिटिसहरूले नेपालको भिलेजहरूमा राणासँग मिलेर त्यहाँको मरदहरू सबै भर्ती लान्थ्यो, लहर लान्थ्यो, लौडे। किन ल मेरो बुढा लौडे हो भने किन लहरमा भर्ती गर्थ्यो, पैसा पनि दिन्थ्यो, मर्यो बाँच्यो भन्थेन पनि। ब्रिटिसले मर्यो बाँच्यो पनि भन्थेन। हामीलाई जर्मनीदेखि लिएर कोरियादेखि लिएर बर्मादेखि लिएर फ्रान्ससम्म हाम्रो गोर्खाको खुन सबैतिर छरेको छ, तर हामीले त्यसको केही श्रेय पाएन। फर्स्ट वर्ल्ड वारमा त झन्, सेकेन्ड वर्ल्डमा अलिकति आयो, भिक्टोरिया क्रस पायो इत्यादि पायो, तर पहिला त पैसा रुपियाँ पनि दिन्थ्यो। भुटानमा हेर्नुहोस् त, जुग जुग हाम्रो नेपालीहरू बसेको, आफ्नो भुटानमा आफ्नो राइट माग्दाखेरि खेदाए। नर्थ इस्टमा सुभाष घिसिङले किन चाहिँ गोर्खा जातिको लागि आन्दोलन गरेको? नर्थ इस्टमा खेदाइ हुँदै थियो। हाम्रो जाति यस्तो शोषित, अनि यहाँ चिया बगानमा जुत्ता पनि लाउनु दिन्थेन, थाहा छ तपाईँहरूलाई? चप्पल लायो भने ब्रिटिसहरूले त्यो हामी जस्तो हुनु खोजेको भने हट्टाबार त्यो गाउँबाट निकालिदिन्थ्यो। घोडामा आउँथ्यो, आँखामा यसो हेर्नु हुन्थेन, निहुरेर गर्नु पर्थ्यो। यो खाले शोषित बनाएको छ। सुभाष घिसिङले जुन चाहिँ व्यथा देख्यो आसाममा आएर, होइन हाम्रो जाति, अनि यही व्यथा मैले देखेर है, हाम्रो टिमले देखेर होइन You have to work for our Gorkhas. Our people can do great things. हाम्रो नानीहरू ग्रेट गर्नु सक्छ, तर यसको लागि चेन्जेस, परिवर्तन। अनि यो परिवर्तन यो 78 डेजदेखि थाल्नुपर्छ। यो परिवर्तन आयो भने भोलि नगरपालिकाको पनि परिवर्तन, भोलि लालकोठीको पनि परिवर्तन। भन्छ नि, ए यो रालले यसले जिटिए ताकेको होइन। म्यान्डेट भनेको आज म्यान्डेट बिनै हामीले यत्रो काम गर्दैछ। जातिकै काम होस्, राजाहरूसँग, मन्त्रीहरूसँग, चिफ मिनिस्टरहरूसँग बसिरहेको छ, नो म्यान्डेट। तर हाम्रो क्वालिटी बुझिरहेछ, हाम्रो केपेबिलिटी बुझिरहेछ, हाम्रो लिडरसिप बुझिरहेछ। अनि भोलि म्यान्डेटसँग हामी यस्तो स्तरहरूमा जाँदाखेरि अझै टेवा पाउँछ। यही हो। तर सानो यो तीन थुम्कामा पोलिटिक्स गरेर यही तीन थुम्कामा हामीले उन्नति के पो आन्दोलन गरेर सिलगढी चाहिँ दुबई जस्तो चलिरहेको हुन्छ, हुँदैन। Things have to change. हाम्रो गोर्खा जाति जुन चाहिँ हेलित भएको छ for centuries, hundreds of years, leadership आउनुपर्छ। अनि त्यो लिडरसिपको लागि म सेक्रिफाइस गर्नुपर्छ। I have to be ready to sacrifice. आज मेरो साथी सोनाम वाङचुकलाई होइन आफ्नो जातिको लागि कुरा गर्दाखेरि आज उदयपुर जेलमा छ, एउटा सानो कमरामा। I have to be ready. 10 साल लान्छ, रेडी। यो डल्लै बिगार्छ मेरो परिवार, I have to be ready. मलाई भोलि ठोकेर मार्छ, I have to be ready. कहाँ न कहाँ कसले न कसले त बलिदान गर्नुपर्छ नि। भारत त्यसै स्वतन्त्र भएको होइन नि। नेहरू is record हो इन्डियामा लङ्गेस्ट प्रिजनर, महात्मा गान्धी। अनि हाम्रो गोर्खा जातिको लागि गर्नु पर्यो नि, I have to do it. मलाई त्यही लाग्छ, 17मा एउटा अवसर लिडरसिप देखाउने, प्रिजन लैजाऊ, जेल लैजाऊ, मार्छ मार, तर म जातिको लागि काम पनि बिगार्दिनँ, तर म अडिट गर्छु।
के लाग्छ यसपालिको परिवर्तन तपाईँलाई साथ दिन्छ?
जनताको साइलेन्ट मेजोरिटी भनिरहन्छु। पहिला पनि साइलेन्ट मेजोरिटी भनेर दार्जिलिङको जनता, बजारको म्युनिसिपालिटीको जनताले माया गरेकै हो, विश्वास गरेकै हो यो बजारको केटालाई होइन। अनि जिटिए इलेक्सनमा 8वटा सभासद दिएकै हो है। म धन्यवाद, म कहिले पनि बिर्सिनु सक्दिनँ यो 3 महिनाको पार्टीलाई तपाईँहरूले म्युनिसिपालिटीसम्म दिनुभयो। अनि म माफ पनि माग्छु, हामीले केही गर्नु सकेन, किनभने जुन चाहिँ एउटा वातावरण लायो, कहिले हामीले इमान्दारी गोर्खाहरूले कहिले नदेखेको एउटा नीति देख्यो, कहिले नदेखेको दार्जिलिङमा किनबेच, तपाईँको भोट यसलाई नमन परेर यसलाई दिँदाखेरि त्यो हार्दाखेरि त्यो मान्छेलाई उडाइदिएको, भोट दिइसक्यो 5 साल त गयो नि त। मलाई माया लाग्छ हाम्रो सभासदहरू जो गएर यति साह्रो फ्युचर थियो उहाँहरूको, केपेबल स्पिकर्स, भाइस प्रेसिडेन्ट बनायो, डिपार्टमेन्टहरूलाई लोभायो। आजको दिनमा उसको स्तर, त्यो भाइको फ्युचर कस्तो थियो? 5 साल आयो त, अब इलेक्सन आयो त 15 महिनामा। आज एमएलए को इलेक्सन भए उहाँहरूको नामहरू चर्चित भइरहेको हुन्थ्यो र उहाँहरूले त्यो सर्ट टर्म सोचेर अजय दाजुसँग बस्यो भने चाहिँ दुःख हुन्छ भनेर उनीहरूले त्यो लोभ्याउने मान्छेको भुल भन्छु म, लोभ्याउने यो जुन चाहिँ प्रथा अरू प्रान्त, बिहार, बङ्गालको अरू प्रान्तमा, अरू गुजरातमा यो किनबेचको यो गोर्खा जातिको जुन चाहिँ सोचलाई धमिलो बनायो, लोभ्याउनेलाई पनि दोष। तर हाम्रो भाइहरूले त्यो मिस्टेक बनाउँदाखेरि आज उनीहरूको स्तर हेर्नुहोस् त, स्याड, they were leaders. उनीहरू बोल्दाखेरि जमिन थर्काउँथ्यो। आजको दिनमा बोल्ने बित्तिकै 100वटा गाली त स्टार्टिङमै हुन्छ, माया लाग्छ। अनि भाइहरूलाई म भन्छु, don't worry, जुनै पापीको पनि फ्युचर हुन्छ, जुनै सन्तको पनि इतिहास हुन्छ। म पनि पापी थिएँ, के डर छैन, I am with you.
तपाईँलाई एउटा अन्तिम प्रश्न नि, अहिले भागो प्रमुखको तिनैवटा थुम्काबाट क्यान्डिडेटको नामहरू चर्चामा आइरहेको छ है, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, उहाँहरूलाई विजय भव, उहाँहरू राम्रै मान्छेहरू हुन्, तर जुन चाहिँ पार्टीसँग संलग्न भएको छ त्यो पार्टीको चाहिँ जनताले चाहिँ त्यो पार्टीलाई चाहिँ भित्रबाट नफरत गर्नु थालिसक्यो, नफरत होइन। अनि हामी त्यही खाले सोच भए होइन, त्यो नफरतलाई सडकमा निकाल्नु 2 मिनटको काम, सल्काउनु त्यो नफरतलाई। नेपालमा जे भइरहेछ आज पनि त्यही भइरहेछ त, यहाँ नफरत। 2007मा जुन चाहिँ नफरत थियो जिएनएलएफको काउन्सिलरहरूसँग, सुभाष घिसिङसँग त भन्दिनँ पनि, जिएनएलएफको काउन्सिलरहरूसँग जुन चाहिँ नफरत थियो, जुन चाहिँ सल्काउनु मात्रै पर्थ्यो, आज पनि त्यही भइरहेछ। एउटा सल्काउनु मात्रै पर्छ, तर त्यो गर्नु चाहँदैन नि त। हामी गर्नु पनि हुँदैन। हामीले त नेपाल जस्तो एउटा जेन्जी आन्दोलन होइन, 4-4 5-5 वटा आन्दोलन देखेको छ। अनि आन्दोलनले, हिंसामत आन्दोलनले हामी कहाँ पुग्दो रहेछ भन्ने एउटा सोच विचार। सो त्यस कारण भन्छु क्यान्डिडेटहरू राम्रो छ है, राम्रो छ होला, तर त्यो जुन चाहिँ पार्टीसँग संलग्न भएको छ नि, त्यो पार्टीलाई चाहिँ जातिले नफरत गर्नु थाल्यो। किनभने उहाँहरूको कर्म देखेर होइन, त्यो मैले उनीहरूलाई होचाएर होइन, म भयङ्कर सन्त जस्तो भएर होइन, तर उनीहरूको क्रियाकलापसँग चाहिँ जनताले नफरत गर्नु थालिसकेको छ। 2007को जस्तो नफरत, 86मा सिपिएमको लागि जुन चाहिँ नफरत आज त्यो पाकिरहेछ। सल्काउनु सजिलो छ, तर सल्काएपछि त्यसको दाँत पनि लानु पऱ्यो नि त। I don't want to do that. हाम्रै मान्छे हो, उहाँहरूलाई एकदमै शुभकामना, विजय भव होइन, त्यति नै भन्न चाहन्छु।